र शङ्कै शङ्काको घेराभित्र हुँदाखेरि अब सबभन्दा ठुलो कुरो त यहाँ प्रहरी प्रशासन चुकेको छ। पटक पटक प्रहरी प्रशासन किन चुक्छ भन्ने खालको मेरो प्रश्न होइन। अब यो मेयरको दाँत खुस्काउने बेला भयो, ठाडै के ठाडै है। यदि म उर्लाबारी गएँ भनेदेखि दाँत यहाँबाट उछिट्टिने गरी उता पुग्ने गरी गइदिन्छु मैले होइन। जुन मिसिलका कुराहरू आएर यो भइरहेको, मिसिलमा जुन मृतकको फोटोसँग चेन्ज गरेर मिसिल अदालतबाट फिर्ता आइसकेपछि लकडाउनको बेलामा जनतालाई ड्याम ड्याम ठोक्ने मेयर, अरे यार अरे वाह, जे गरे नि हुने होइन। एक किसिमको चाहिँ एउटा उदण्डै चाहिँ मचाउने खालका यस्ता खालका जनप्रतिनिधिहरू चाहिँ के हुन्छ, सस्पेन्ड गर्ने छ अरे उहाँलाई होइन। सस्पेन्ड मात्र उहाँको होइन, सस्पेन्ड गर्ने त मलाई थाहा छ प्रहरी प्रशासनमा कसरी सस्पेन्ड गर्छ भने मजाले सुतेर बसेको हुन्छ, दुलोबाट हेर्छ भनेर आफै अबिर दलेर आफै खाता लाएर विजय जुलुस हेरे। अब के चाहिँ भुत्रो घन्टाको के काम गरेको छ विजय जुलुस?
हरिजी, स्वागत छ यहाँलाई।
Thank you so much, सबैलाई नमस्कार।
जो उर्लाबारीको घटनालाई तपाईँले सरासर हेर्दा के बुझ्नुहुन्छ, के देख्नुभयो?
सरासर हेर्दा के बुझ्नु के देख्नु भन्दा पनि सबभन्दा पहिला फेसबुक जुन लाइभमा आएकी थिइन् सदिच्छा बास्तोला, त्यसको सबभन्दा पहिला सेयर मैले नै गरेको होला, इभन तपाईँलाई पनि पठाएको थिएँ मैले, सम्पूर्ण मिडियालाई प्रायः मैले पठाएको थिएँ। र त्यो हेर्दाखेरि एउटा अन्याय अत्याचार, एउटा नारीको आक्रोश, एउटा पीडामा हुँदाखेरिको एउटा छटपट्टि, आफ्नो दाइको लागि न्याय मागिरहेको हामीले देख्दाखेरि म एउटा सामाजिक रूपमा बोल्दै आएको हिसाबले अथवा सामाजिक विषयवस्तु उठाएको हिसाबले मैले यो कुरा पछिल्लो समय हिजोदेखि भनौँ न म बोल्न जब सुरु गरेँ यो घटना झन् तीव्र रूपमा गइरहेको छ र चारैतिरबाट आलोचित र आलोचना भइरहेको छ। झन् हेर्दाखेरि झन् एउटा रिस उठ्दो भिडियो हेर्दाखेरि नै एउटा निरीह जुन काम भइरहेको छ, झन् एउटा
प्रहरी प्रशासन नै मिलेको छ उनका दाईलाई मार्नको, सदीक्षाको दाईलाई मार्नका लागि भन्ने आरोप लगाइरहेका छन् परिवार।
अब एक्ज्याक्टली सदिच्छाको दाई प्रवीण बास्तोलाको मृत्यु कसरी भयो त्यो त एक्ज्याक्टली थाहा छैन हामीलाई होइन। हेर्दाखेरि अब चाहिँ त्यो एउटा एम्बुलेन्स लानेको पनि बयानहरू कुराहरू लिएको रहेछ, पछि ती कुराहरू पनि सुन्नुहोस् न,
81 एम्बुलेन्स पुगेको रहेछ त्यहाँ घर, उनी बास्तोला बसेको घरमा, प्रवीण बसेको घरमा प्रहरी पनि त्यहीँ पुगेको रहेछ भनेपछि यसलाई कसरी बुझ्न सकिन्छ?
बसेको घरमा यो कुरा जस्तो यो कुरामा एउटा रहस्य छ। जस्तो जहिले पनि एउटा कुरा के हुन्छ भनेदेखि जब घटना रहस्य हुन्छ त्यो घटनामा कहीँ न कहीँ कसै राज्य सत्ताको संलग्नता देखिन्छ। जब राज्य सत्ताको संलग्नता देखिन्छ भनेदेखि त्यो कुरा प्रहरी प्रशासनलाई पनि दबाब र फोर्स पनि हुनसक्छ। त्यस कारणले यसमा उद्धव पोखरेल, एउटा इन्सपेक्टर उद्धव पोखरेल मात्र नभएर उनका टोली थियो कि अथवा उनी स्वयंले यस्तो एउटा हत्या जस्तो चिजलाई चाहिँ एउटा मिसिलै चाहिँ फाइलै चेन्ज गर्ने गरी एउटा मृतकको फोटो नै अर्को चेन्ज गर्ने गरी जुन गरिएको छ, यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ इन्सपेक्टर उद्धव पोखरेलको मात्र हात नभएर माथिल्लो स्तरसम्मको हात हुनसक्छ भन्ने मलाई त्यो शङ्का लागिरहेको छ।
जस्तो प्रवीण बास्तोला साथीकोमा गएर बसिरहेको स्थितिमा उनलाई 81 उनी चिकित्सा बिरामी भए भनेर एम्बुलेन्स बोलाइयो। एम्बुलेन्स पुग्दा बित्तिकै प्रहरीको गाडी पनि त्यहीँ पुगिरहेछ भने उनी कहीँ नभएर हस्पिटलमा उनको मृत्यु भएको छ।
पुगिरहेछ। जस्तो अब यो उसको भनाइअनुसार त अझ चाहिँ त्यो जुन एम्बुलेन्सको जुन चालकको भनाइअनुसार त हस्पिटलमा लगेपछि मृतक मान्छे अथवा मृत्यु भइसकेपछि हस्पिटलमा ल्याएको भन्ने खालको कुरा भएको छ, भनेपछि अगाडि नै मृत्यु भएको छ। र अर्को त्यो मेसिनमा भएको फोटोहरूको बयान हेर्दाखेरि त्यहाँ चाहिँ चोटपटक यताउति केही थिएन भन्ने खालको कुरा आएको छ र पछि त्यो फोटोहरूमा चोटपटक पनि देखाइएको भन्ने खालको यावत कुराहरूले शङ्कै शङ्काको घेराभित्र छ। र शङ्कै शङ्काको घेराभित्र हुँदाखेरि अब सबभन्दा ठुलो कुरो त यहाँ प्रहरी प्रशासन चुकेको छ। पटक पटक प्रहरी प्रशासन किन चुक्छ भन्ने खालको मेरो प्रश्न होइन। चाहे तपाईँको त्यो चाहिँ उसको चाहिँ हत्याकाण्डको चाहिँ भागीरथीको कुरा गर्नुहोस्, जुन निर्दोषलाई चाहिँ अथवा एउटा चाहिँ सोझो मान्छेलाई अथवा सोझो गाउँलेको केटालाई ल्याएर एउटा चाहिँ हत्यारा बनाएर चाहिँ साबित गराउनु कुरा गराइने कुरा होइन। यी कुराहरू भर्खरै जावलाखेलमा एउटा घटना घटेको छ। सोमबार एउटा चाहिँ तपाईँले देख्नुभयो होला, ट्राफिकले एउटा महिलाको स्कुटर तान्दै गर्दाखेरि चेकिङ गर्दा एउटा कुरो याद गर्नु होला दर्शक पनि, तपाईँहरूलाई पनि म भन्छु, ट्राफिक होस् या प्रहरी होस्, चेकिङका कुराहरूदेखि लिएर हरेक कुराहरू इन्भेस्टिगेसनदेखि लिएर प्रहरीको ज्यादती छ। जो ट्राफिकले चाहिँ गर्दाखेरि हिँडिरहेको बाइकलाई गएर छेक्ने, बाँकाटे हानेर छेक्नेदेखि लिएर अब चाहिँ भाग्न लाग्यो भनेदेखि समातेर तान्ने कुरा यावत कुराहरू घरमै गएर पक्रिने हो त प्रहरीले, घरमै जाने हरेक कुरा फलो गर्ने हो नि त। र त्यो गर्दाखेरि त्यो एउटा जुन महिलाको अथवा त्यो नारीको एउटा चाहिँ मृत्यु भएको छ, ट्राफिकले तान्यो, तानिसकेपछि स्कुटी ढल्यो, ढलिसकेपछि गाडीले हानेर उसलाई मारेपछि त्यस्ता इन्सपेक्टरलाई सरी त्यस्ता चाहिँ प्रहरीले कारवाही गर्ने कि नगर्ने, हरेक कुराहरू प्रहरीको ज्यादती भइरहेको छ। पछिल्लो समयमा प्रहरीले गर्नै नहुने कामहरू, जनतालाई दुःख दिने कामहरू यहाँ वर्दी लगाइसकेपछि जे पनि हुन्छ भनेपछि एउटा निर्दोषलाई पनि ल्याएर ढाँटा हान्यो भनेदेखि यसले चाहिँ हो भन्ने पार्न सक्छौँ हामी भन्ने खालको एउटा प्रहरीको पनि एउटा चाहिँ उदण्ड चाहिँ पछिल्लो समय भइरहेछ। सत्य सेवा सुरक्षणमाथि दाग लाग्ने अथवा प्रहरी मेरो साथी भन्ने खालको कुरामा चाहिँ एउटा चाहिँ प्रश्न चिन्ह खडा भइरहेको छ। यस कारणले सिङ्गो राष्ट्रकै एकदम ध्यान जनता, अब राष्ट्रभन्दा पनि राष्ट्रले त के गर्छ र, राष्ट्र त म त भन्छु अहिले जति जे भइरहेछ यिनीहरू भनेको लाइसेन्सवाला अपराधी हो। एउटा अपराधीलाई छुपाउनेलाई त्यसलाई के भन्छ, त्यो महाअपराधी हो कि। त्यस कारण जुन लाइसेन्सवाला अपराधीहरू यिनीहरू लाइसेन्सवाला अपराधीको जुन गुन्डागर्दी शैलीमा चाहिँ चलिरहेको छ, यो चाहिँ शैली कहिलेसम्म चल्छ र नेताहरूलाई के मतलब छैन। सबभन्दा ठुला गुन्डा त यिनीहरू, सबभन्दा ठुला गुन्डा यिनीहरूको सरकार चलिरहेको, यिनीहरूको चाहिँ दम्ब चलिरहेको हिसाबले खुल्लेआम अहिले चाहिँ मान्छेले मान्छेलाई नगर्ने, एक्लै अर्कालाई चाहिँ रेस्पेक्ट नगर्ने, जे गर्दा पनि जसो गर्दा पनि भन्ने मानसिकतै गलत भइसकेको छ कि मान्छे मारे पनि यहाँ केही हुनेवाला छैन, मान्छे मारे पनि पहुँच र पावर भयो भनेदेखि हामी जेल बस्न पर्दैन भन्ने खाले एउटा मानसिकताले गर्दाखेरि हरेक ठाउँ उदण्ड।
जो मेयरले भनेका छन् तिमीले के गर्न सक्छौ र तिमीले दिएको जागिर होइन भन्ने खालका बोल्नै नहुने खालका शब्द पनि मेयरले बोलेका छन्। त्यो विषयमा के भन्नुहुन्छ?
यो मेयरको विषय मैले बोलिसकेको छु होइन। मैले जसरी वडाध्यक्ष रुकुमका वडाध्यक्षलाई बङ्गारा झार्छु थिएँ, अब यो मेयरको दाँत फुस्काउने बेला भयो, ठाडै के ठाडै है। यदि म उर्लाबारी गएँ भनेदेखि दाँत यहाँबाट उछिट्टिने गरी उता पुग्ने गरी बयाइन्छु मैले होइन। यो यस्ता पनि यस्ता यस्ता ठुक्क यस्ता पनि जनप्रतिनिधि लाज छैन, घिन छैन, यस्ता पनि जनप्रतिनिधि होइन।
तिमीले दिएको जागिर हो र भनेर पनि उनलाई थर्काएका छन् सदस्यलाई।
भन्न त भनिहाल्छ नि। अरे यहाँ किन भन्यो थाहा छ तपाईँलाई? कसले दिएको? मलाई जनताले दिएको भन्छ। त्यो चाहिँ सदिच्छा चाहिँ को हुन् त? जनता होइनन्? त्यसले किन भन्यो? म रिजन दिउँ। हिजोको दिनमा चाहे चाहिँ मन्त्री बनाउन्, चाहे प्रधानमन्त्री बनाउन्, चाहे जोसुकै बनाउन्, यिनीहरूलाई जनताले भोट हाल्नु पर्दैन। यिनीहरू आफआफै बन्ने हुन् मन्त्री, आफआफै। अहिले पनि चाहिँ तपाईँको हेर्नुहोस्, अहिले पनि त्यो ऊ चाहिँ के अरे संसद पुनर्स्थापना भनेर आफै अबिर दलेर आफै खाता लाएर विजय जुलुस हेरे। अब के चाहिँ भुत्रो घन्टाको के काम गरेको छ विजय जुलुस?
कसले लायो ठ्याक्कै भनिदिनुहोस् न, कसले लायो थाहा छैन।
के चाहिँ होइन होइन, यहाँ होइन, सबै कार्यकर्ता झोलेहरू अरौटे भरौटे सबै हिजोको दिनमा अरौटे भरौटेले गर्दाखेरि यो भइरहेको है। जुन हिजोको दिनमा पार्टीले एउटा राम्रो मान्छे आफ्नो प्रतिनिधि छानेर यो मान्छेले जनताको सेवा गर्छ, हामी जनतालाई राम्रो काम गर्नुपर्छ भनेर पठाएको भएदेखि यो हुँदैन थियो। पार्टीले के टिकट बार्गेनिङमा बेचेर आफ्ना चाहिँ प्रतिनिधि भनेपछि टिकट बेचेर पठायो, अनि मासु र भात खाएर चाहिँ मासु र चिउरा खाएर भोट हाले, 2-4 रुपियाँ खल्तीमा हालेर भनेपछि अनि जनता किन चाहियो? जनताले हुँदै होइन त, जनताले त्यहाँ पठाएको हुँदै होइन, त्यस कारण अनि तिमीले बनाएको हो भनेर प्रश्न उसले गरिहाल्छ नि। त्यस कारण यस्ता खालका अब म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि तपाईँका कुनै पनि पार्टीका चाहे मेयर बनाउन्, चाहे उपमेयर बनाउन्, चाहे मन्त्री बनाउन्, चाहे सभासद बनाउन्, ती कुनै न कुनै चाहिँ पार्टीको मान्छे अथवा भरौटे हुन्छ भनेदेखि तपाईँका पार्टीका साँडेहरूलाई तलाउनुहोस्, होइन भनेदेखि लगेर ड्याममा खुकुरी हानेर छिया छिया पारेर मासु कौवालाई यो चाहिँ स्याललाई मासु बाँड्नेछ लगेर तलाउनुहोस्। जनतालाई चाहिँ दुःख दिने होइन, जनताको रोग भोग शोकमा उल्टै जनतालाई चाहिँ यिनीहरू चाहिँ गर्ने। अझ यो मेयर साहब त मैले सुनिरहेको छु लकडाउनको बेलामा जनतालाई ड्याम टी ड्याम ठोक्ने मेयर। अरे यार, अरे वाह, जे गरेन हुने होइन, एक किसिमको चाहिँ एउटा उदण्डै मचाउने खालका यस्ता खालका जनप्रतिनिधिहरू चाहिँ के हुन्छन्?
यी जनप्रतिनिधिको ठाउँमा ठाउँ पनि लागेको थियो, उद्धव पोखरेललाई पनि त्यसरी नै फसाइएको हो त।
त्यसकारण होइन,
सायद ती जनप्रतिनिधिहरूले नै त्यस्तो भनेर
त्यही त मैले अहिले भनेको दबाब हुनसक्छ यसमा। उद्धव परिवारमा चाहिँ पोखरेल मात्र नभएर उद्धव चाहिँ पोखरेललाई ती खालको चाहिँ एउटा भनिहाल्यो नि। जस्तो एउटा चाहिँ तपाईँ के हुन्छ भनेदेखि एउटा सामान्य प्रहरीले, तल्लो लेभलको प्रहरीले एउटा अपराधीलाई पक्रेर ल्यायो भनेदेखि माथिल्लो स्तरको प्रहरीले के भन्छ, ओए किन पक्रेर ल्याएकोलाई छोड्दे छोड्दे भन्छ होइन। अझ ठुलै मासु ल्यायो भने त माथिबाट फोन आउँछ, मन्त्रीका फोन आउँछ होइन, ठुला मान्छेको फोन आउँछ, ए त्यो मेरो मान्छे हो छोडिदिए भनेपछि ए हस् हजुर हस् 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 भनेर छोडिदिइहाल्छ। अब त्यो छोडिदिएपछि के हुन्छ, उसको त झन् पावर भन्छ, ए साला अहिले मान्छे पिट्दा त छोडिदियो भने भोलि मान्छे काट्दा पनि नेताले निकालिदिइहाल्छ नि होइन। यहाँ मान्छे चाहिँ फलानु मेरो चाहिँ डिएसपी मेरो मामा, एसपी मेरो चाहिँ भिनाजु, अब त प्रधानमन्त्री मेरो चाहिँ एउटा चाहिँ काका भनेर चाहिँ छोडिदिइहाल्छ त। त्यस कारणले यस्ता खालका चाहिँ कुराहरू सबभन्दा ठुलो कुरो जनतालाई थाङ्नामा सुधारेर राजनीतिक चलखेल छ।
उर्लाबारीको केसमा पनि राजनीतिक चलखेल पक्का भयो, पक्का भयो।
राजनीतिक चलखेल पछिल्लो समय आएको जुनसुकै घटनाहरू छन्, चाहे तपाईँको चाहिँ त्यो चाहिँ भागीरथीको काण्ड किन नहोस् होइन, निर्मला हत्या प्रकरण त तपाईँलाई थाहै भएको छ होइन। ती सबै कुराहरू भनेपछि अन्तमा सबै ठाउँमा मैले जोड्दाखेरि सधैँ सबै ठाउँको हरिसाब गर्दाखेरि कहीँ न कहीँ राजनीति पहुँच र पावर जोडेको हो कि भन्ने आशंका हामीले गर्न सक्ने स्थिति धेरै छ। किनभनेदेखि देश पछिल्लो समय यही छ। यही कुरा गर्नुहोस्, अहिले तपाईँको कुरा गर्नुहुन्छ भनेदेखि प्रधानमन्त्रीज्यू ठट्यौली र एउटा राष्ट्र प्रमुख जस्तो व्यक्तिबाट, राष्ट्र हाँक्ने व्यक्तिबाट चाहिँ जनताले आश गरेको व्यक्ति धुर्मुसे पहिलेमा नौटङ्की चाहिँ उहाँ चाहिँ नाटक देखाउनुहुन्छ। अरे हामीसँग कलाकार बन्न आएको भइहाल्थ्यो नि, उहाँ किन प्रधानमन्त्री बन्नुभएको होइन, किन नेता बन्नुभएको होइन? हामीसँग उहाँ त हामीसँग कलाकार बन्न सुहाउने मान्छे होइन। एउटा चाहिँ जनताको रोग भोग शोकमा उहाँ चाहिँ पुरै चाहिँ ठट्यौली गर्नुहुन्छ। अनि प्रचण्ड जस्तो मान्छे, प्रचण्डलाई एउटा आश गरेर हिजोको चाहिँ आहुति बगाएर चाहिँ एउटा गणतन्त्र लोकतन्त्रको लागि चाहिँ उहाँमाथि आश गरेर भरोसा गरेर जनताको त्यत्रो रगतको खोला बगेको मान्छे अहिले पनि आएर म यहाँ छु है रे माइतीघर मण्डलमा सटर खोल्ने ठाउँमा, त्यहाँ त राजनीति व्यवसायको सटर खोल्ने ठाउँ हो, राजनीति व्यापारको थलो हो। पार्टी कार्यालय खोल्नुहोस् तपाईँहरू, त्यहाँ छोडिदिनुहोस्। अब पार्टी कार्यालय ठुलो, मैले त्यो मण्डलाकोमा ट्याक्क ठुलो पार्टी कार्यालय खोल्नुहोस्, अनि म यहाँ छु भने पनि भयो, त्यहाँ छु भने पनि भयो, जे गरे पनि भयो। त्यस कारणले सबभन्दा ठुलो कुरो यी राजनीतिक शक्ति आज बाजमा अड्केकाहरू देश चलाउने शासकहरू, सबै तत्त्वहरू अहिले पुरै नालीमा गनाउने किराभन्दा पनि घटिया तल्लो दर्जामा पुरेको कारणले गर्दाखेरि आज देशमा
उर्लाबारीका इन्सपेक्टरलाई कस्तो खालको कारवाही हुनुपर्छ तपाईँको विचारमा चाहिँ?
वर्दी खोल्नुपर्छ। उहाँले वर्दी खोलेर बुझाउनुपर्छ। उहाँले तपाईँ वर्दी खोलेर बुझाउनुहोस्, तपाईँ त्यो पोस्टमा बन्न लायक हुन्न। मैले सुन्दैछु सस्पेन्ड गरिँदैछ अरे उहाँलाई, होइन? सस्पेन्ड मात्र उहाँको होइन, सस्पेन्ड गर्ने त मलाई थाहा छ प्रहरी प्रशासनमा कसरी सस्पेन्ड गर्छ भने मजाले सुतेर बसेको हुन्छ, दुलोबाट हेर्छ, मा मिडियाहरू आएछन् कि भन्ने दुलोबाट छिरेर हेर्ने कुन कुन आछन् भनेर आनन्द मासु भात खाने टन्न सुत्ने हो। सस्पेन्ड भने चाहिँ त्यहाँ हुन्छ है, फेरि यहाँको सस्पेन्ड भनेर कारबाही हुँदैन त्यहाँ, होइन? यस्ता गल्ती गर्नेलाई प्रहरी प्रशासनले संरक्षण दिएर तिनीहरूलाई सस्पेन्ड भन्ने अनि एउटा ठाउँ लगेर लुकाउने, सुताउने, लुकाउँछ जनतादेखि पब्लिकदेखि लुकाइन्छ, होइन? यहाँ खोसिँदैन। न तपाईँले खोज्नु त जागिर न मैले खोज्न सक्छु, कसैले खोज्ने सस्पेन्ड भनेर उहाँलाई संरक्षण दिन्छ। त्यस कारण यो होइन, तपाईँ जनताको अगाडि राम्रो काम गर्न सक्नुहुन्न भनेदेखि शपथ खाएर प्रहरी प्रशासनमा त यति एसियाको टप चाहिँ हाम्रो चाहिँ नेपाल प्रहरी भनेर हामीले सल्युट गर्दा गर्दै जनताको नुन खाएर, जनताको मानु खाएर हाम्रा पसिना र रगत पसिनाले चाहिँ चाहे चाहिँ मन्त्री हुन् चाहे जोसुकै हाम्रा पसिनाको तलब खाएर, हाम्रा भत्ता खाएर, हाम्रा पैसाले भत्ता खाएर अहिले हेर्नुहोस् पेट्रोलको भाउ कहाँ कहाँ बढाएको छ, कोही बोल्छ पेट्रोलको? अहिले पेट्रोल हाल्न गएर यार 500को तुरुक्क हालिदिन्छ, के हो कति हो कति हो के थाहै छैन भनेपछि यस्ता खालको कोही बोल्दैन। भ्रष्टाचार छ देशमा, दिन दहाडै चाहिँ हत्या छ, हिंसा छ, हरेक कुराहरू। त्यस तपाईँले प्रहरी प्रशासनमा बसेर जीवधनको सुरक्षा जनतालाई दिन सक्नुहुन्न, जनतालाई तपाईँहरूको प्रत्याभूति हुँदैन भनेदेखि तपाईँहरू त्यो पोस्टमा बस्नुको औचित्य के, अधिकार के? सत्य सेवा सुरक्षा प्रहरी प्रशासनमा शपथ यसरी खाएको हुन्छ, परी आयो भनेदेखि आफ्नै बाउलाई पनि गोली ठोक्छु, आफ्नै बाउलाई पनि हत्कडी लगाएर लान्छु भनेर प्रहरी प्रशासनमा त्यस्तो शपथ खाएको तपाईँहरूमाथि हामीले कसरी विश्वास गर्ने? प्रहरी चाहिँ छ, हामी रात साँझ बिहान हिँड्न पनि प्रहरीले हामीलाई संरक्षण दिन्छ भनेर कसरी विश्वास गर्ने? हरेक ठाउँमा प्रहरी चुकेको छ। त्यस कारणले यस्तो खालको भोलिका दिनमा यस्ता खालका नहुन् र हामीले अहिले मात्र उद्धव पोखरेल भेटेका छौँ, धेरै उद्धव पोखरेलहरू होलान्। अब होसियार, अब जनता त्यति छैन निडर, यस्तै यस्तै चेली धेरै चाहिँ सुदीक्षा चाहिँ जस्तै वास्तवलाई जस्तै धेरै हजारौँ चाहिँ यस्ता चेलीहरू पनि उठ्छन्, हजारौँ युवाहरू पनि उठ्छन्। हरेक ठाउँमा तपाईँहरूले जनतालाई थाङ्नामा सुताउने चाहिँ तपाईँले खेल खोल्नु भएको छ। अब कसैले पनि चाहिँ बाँकी राख्दैन। त्यस कारणले भोलि वर्दीको उपयोग गर्न सक्नुहुन्न भनेदेखि सरकारको सिन्दुर लगाएको भन्ने ख्याल एउटा चाहिँ हामीले उक्ति गर्छौँ नि, प्रहरी चाहिँ आर्मी प्रहरी भनेको सरकारको सिन्दुर लगाएका हुन्छन् भनेर चाहिँ भन्दाखेरि तपाईँहरूको आफ्नै किसिमका मात्रै चाहिँ हुन्छ भनेदेखि जनतालाई जीवधनको प्रत्याभूति दिन सक्नु, जनताको कुनै सरकार तपाईँहरूसँग छैन भनेदेखि तपाईँको त्यो वर्दीको कुनै अर्थ छैन। वर्दी आजदेखि बुझाइदिनुहोस् र तपाईँहरू सामान्य गरेर जानुहोस् घरतिर, हलो जोत्न थाल्नुहोस्।
अरविन्दका परिवारले न्याय पाउलान्? तपाईँको यो अहिले पछिल्लो समयको यो सामाजिक सञ्जालमा आइरहेको कुराहरूलाई हेर्दाखेरि।
अब हेर्नुहोस्, अब हामीले लागि पर्ने कुराहरू होइन, म जस्तै अभियन्ताहरू को को लाग्नु भएको छ, के के लाग्नु भएको छ मलाई थाहा छैन होइन। मैले उर्लाबारी जाने चाहिँ मनस्थिति बनाइसकेको छु होइन। हामी लागि पर्छौँ, लागि नपरेको पनि होइन, चाहे हिजो रुकुम काण्डदेखि लिएर हरेक कुरामा हामी लागि परेकै थियौँ, लागि परेकै हो होइन। त्यस कारण जबसम्म यो सुदीक्षाले न्याय पाउँदैनन्, उनको दाईको मृत्यु कसरी भएको थियो एक्ज्याक्टली त्यो थाहा छैन, त्यो तथ्य आउनु पर्यो, त्यो तथ्य आउनु पर्यो। जुन मिसिलका कुराहरू आएर यो भइरहेको, मिसिलमा जुन मृतकको फोटोसँग चेन्ज गरेर मिसिल अदालतबाट फिर्ता आइसकेपछि यी कुराहरू चाहिँ हामी चाहिँ आज जुन चाहिँ फेसबुकमा चाहिँ भाइरल भएका कुराहरू, फेसबुकमा यी कुराहरू आएर हामीले सबैले थाहा पाएका छौँ। सामाजिक सञ्जालले आज यति राम्रो एउटा काम गरेको छ, सामाजिक सञ्जाल थिएन भनेदेखि कहाँ गुपचुप हुन्थ्यो र प्रहरी प्रत्यक्ष रूपमा त्यसलाई दबाइन्थ्यो होला, तिनीमाथि प्रहार हुन्थ्यो होला। हरेक कुराहरू एउटा भिडियो त मैले देखाएको थिएँ, मेरो बाउलाई हात हाल्छस् भन्ने भनिरहेको छन् भनेपछि हरेक कुरा प्रहरीले जबरजस्ती बल जफती गर्ने खालका कुराहरू छन्। यावत कुराहरू भोलि तथ्य आओस्, सत्य आओस् र यो खालको यो काण्डलाई दबाउन नखोजियोस्। र मलाई कता कता शङ्का लाग्छ, धेरै काण्डहरू धेरै घटनाहरू चाहिँ ती छायामा परेका छन्, ओझेलमा परेका छन् होइन। अब हामी बोल्दै गर्दा पनि एउटा घटना आउँछ, त्यो सेलाउन नपाउँदा अर्को घटना बोल्नुपर्छ, त्यो घटना छायामा पर्छ। र अहिले वास्तवमा भन्यो भनेदेखि भागीरथीको घटना पनि छायामा परेको छ, ओझेलमा परेको छ, यता कता हामीले चाहिँ देख्छौँ मात्रै। त्यस कारणले यी खालका यस्ता खालका घटनाहरू भोलिका दिनमा चाहे नेता हुन्, चाहे चाहिँ मन्त्री हुन्, चाहे जोसुकै हुन्, चाहे चाहिँ प्रहरी प्रशासनका उच्च ओहदाका मान्छेहरूले पनि बुझ्नुपर्ने, जनतालाई दुःख दिने काम नगरोस्, जनताका रोग भोग शोकमा चाहिँ झन् जनतालाई नुन खुर्सानी लाउने काम नगरोस् र जनताले एक निर्धक्कका साथ यहाँ सेक्युरिटी छ, सेक्योर छ, यहाँ हामी सुरक्षित छौँ भनेर त्यो प्रत्याभूति गर्न पाओस् भन्ने चाहन्छु म चाहिँ।
हस्, thank you so much, thank you, समय दिनु।
हस्, सबैलाई नमस्कार, thank you so much.